नमस्ते, कोनिचिवा। आज चाहिँ मैले लेसन 8 को चाहिँ यो लिसनिङको पार्ट लिएर आएको छु है। लिसनिङलाई चाहिँ जापानी भाषामा च्यौखाइ भन्ने गर्छ है। यो च्यौखाइ चाहिँ हामीले सुनेर चाहिँ हैन, यो क्वेसन सुन्ने अनि एन्सर लेख्नेवाला यो च्यौखाइ है, लिसनिङ हो। अब यसमा चाहिँ हजुरहरूलाई चाहिँ हैन, यसको चाहिँ लिसनिङ सुन्न मन छ भने चाहिँ हैन, सिडी नम्बर 29 मा गएर हेर्नु होला है। सिडी नम्बर 29 मा गएर हेर्नुभयो भने चाहिँ यो जापानिजले नै यो बोलेको हुन्छ कि, यो जापानिज टोनदेखि नै हजुरले सुन्न सक्नुहुन्छ है त। अब सुरु गरौँ इचिबानमा है। इचिबानमा के लेखेको छ भन्दाखेरि चाहिँ खाजुकु वा गेन्की देसु का भनेर क्वेसन गर्छ है। यो जापानिज टोनदेखि नै क्वेसन गरेको हुन्छ है जापानिजले नै है। खाजुकु वा गेन्की देसु का भने के हो त? फ्यामिली चाहिँ सन्चै हुनुहुन्छ भनेर क्वेसन गर्छ हैन। अब हाम्रो एन्सर के हुने भयो त? हाई, हाई वातासिनो है, हाई वातासिनो खाजुकु वा, हाई वातासिनो खाजुकु वा गेन्की देसु भनेर यसरी अलिक राम्रो खालको, अलिक सभ्य खालको तरिकाले लेख्नु होला है। खाजुकु वा गेन्की देसु का, परिवार सन्चै हुनुहुन्छ भन्दाखेरि हाई वातासिनो खाजुकु वा गेन्की देसु भने के हो त? हजुर, यस, मेरो फ्यामिली चाहिँ सन्चै छ भन्ने मिनिङ बुझिन्छ हैन। तपाईँले सर्टकट पनि गर्न पाउनुहुन्छ है। सर्टकटमा चाहिँ यो मात्रै लेख्दा पनि हुन्छ है, खाजुकु वा गेन्की देसु हैन। हाई, हाई खाजुकु वा गेन्की देसु, हजुर फ्यामिली चाहिँ सन्चै छ हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी निबानमा छौँ, आनातानो कुनी वा इमा आचुइ देसु का भनेर चाहिँ यो सुन्न पाइन्छ है जापानिज टोनदेखि है। तपाईँको देशमा हैन, तपाईँको देशमा चाहिँ अहिले गर्मी छ भनेर क्वेसन गरिएको छ हैन। अब यो आफूले मौसम हेर्ने, गर्मी छ कि अब जाडो छ हैन। अब अहिले त गर्मी नै छ हाम्रो मौसम नेपालमा हैन, त्यही भएर मैले चाहिँ गर्मी छ भनेर लेखिदिन्छु त है। आनातानो कुनी वा इमा आचुइ देसु का, तपाईँको देशमा अहिले चाहिँ गर्मी छ भनेर क्वेसन गर्छ भने अब हाम्रो एन्सर के हुने भयो त? हाई वातासिनो अनि कुनी, वातासिनो कुनी वा इमा आचुइ देसु गर्ने है। हाई वातासिनो कुनी वा इमा आचुइ देसु भनेको चाहिँ हजुर, यस, मेरो देशमा चाहिँ अहिले गर्मी छ भनेर यसरी गर्ने हैन। अब यसको सर्टकट पनि गर्न पाइन्छ है। यसको सर्टकटमा डाइरेक्ट हैन आचुइ देसु हैन, गर्मी छ पनि गर्न पाइन्छ है। अब तपाईँहरूको अब मौसम चिसो छ भने चाहिँ हैन, के लेख्ने यहाँ? सामुइ देसु भनेर लेख्नु पाइन्छ है। हाई वातासिनो कुनी वा इमा सामुइ देसु, हजुर मेरो देशमा चाहिँ अहिले जाडो छ, चिसो छ भनेर पनि यसो लेख्न पाइन्छ हैन। त्यसै गरी सानबानमा जाउँ, सिगोतो वा ओमोसिरोइ देसु का भनेर क्वेसन गरिएको छ है। सिगोतो वा ओमोसिरोइ देसु का भने के हो त? जब चाहिँ इन्ट्रेस्टिङ छ भनेर क्वेसन गरिएको छ हैन। अब यसको के लेख्ने त? वातासिनो हैन, सिगोतो वा हैन, वातासिनो सिगोतो वा ओमोसिरोइ देसु गर्न पनि पाइन्छ है। वातासिनो सिगोतो वा ओमोसिरो, यहाँ अगाडि हाई पनि गर्ने है। हाई वातासिनो सिगोतो वा ओमोसिरोइ देसु पनि गर्न पाइन्छ है। यहाँ के लेखेको त? हाई हैन, वातासिनो सिगोतो वा ओमोसिरोइ देसु भनेर यसरी एन्सर लेख्ने है। सिगोतो वा ओमोसिरोइ देसु का, जब चाहिँ इन्ट्रेस्टिङ छ भन्दाखेरि हाई वातासिनो सिगोतो वा ओमोसिरोइ देसु हैन, हजुर मेरो जब चाहिँ इन्ट्रेस्टिङ छ भनेर लेख्न पाइन्छ। नेगेटिभ पनि गर्न पाइन्छ है। ओमोसिरो कुनाइ देसु पनि गर्न पाइन्छ है। ओमोसिरो, अब इलाई काटेर के हुन्छ त? कुनाइ देसु थप्नु पर्यो है। यसरी नेगेटिभ पनि गर्न पाइन्छ है। हाई वातासिनो सिगोतो वा ओमोसिरो कुनाइ, यहाँ त अब यहाँ चाहिँ हाई हुँदैन, यहाँ चाहिँ के हुन्छ त? इए नै हुन्छ है। इए, इए वातासिनो सिगोतो वा ओमोसिरो कुनाइ देसु, हैन मेरो जब चाहिँ इन्ट्रेस्टिङ छैन भन्ने यसरी नेगेटिभ पनि लान पाइन्छ है। अब मैले त्यहाँ पोजिटिभ लेखिदिएको छु, त्यही भएर चाहिँ यहाँ के लेख्ने? हाई नै गर्ने है। यहाँ चाहिँ के गर्ने? हाई गर्ने है। अनि यो ओमोसिरो कुनाइ देसुलाई हटाएर यो अर्को पनि लेख्न पाइन्छ है। ओमोसिरो कुनाइ देसु नगरेर अर्को पनि गर्न पाइन्छ है। सिगोतो वा ओमोसिरोइ देसु का, काम चाहिँ इन्ट्रेस्टिङ छ भनेर सोध्यो भने चाहिँ यसको एन्सर अर्को पनि गर्न पाइन्छ है। वातासिनो सिगोतो वा हैन, अब दुई खालको तरिकाले पोजिटिभ र नेगेटिभ हैन। वातासिनो सिगोतो वा हैन इसोगासी देश गा अनि ओमोसिरोई देश हैन। यसरी हामीले गा पनि हाल्न पाइन्छ है। वातासिनो सिगोतो वा इसोगासी देश गा ओमोसिरोई देश भने के हो त? मेरो जब चाहिँ बिजी छ अथवा व्यस्त छ तर इन्ट्रेस्टिङ छ भन्ने यसरी पनि हामीले लेख्न पाइन्छ। अरू पनि धेरै गर्न मिल्छ है। अब सबै सिकाएर साध्य छैन हैन। मैले चाहिँ यसरी गर्नुपर्छ भन्ने जस्ट एन्सरको स्याम्पल मात्रै दिनु खोजेको है मैले। त्यसै गरी योनबानमा जाउँ। योनबानमा के छ त? आनातानो कुनी वा दोन्ना कुनी देशका भन्छ है। तपाईँको देश चाहिँ कस्तो खालको देश हो भन्छ हैन। अब के लेख्ने त अब यसको एन्सर चाहिँ वातासिनो कुनी वा हैन। अब हाम्रो देश त अब सानो छ नि त है, सानो छ, त्यही भएर वातासिनो कुनी वा चिसाई देश गा अनि किरै देश भनेर यसरी लेख्नु पर्यो है। वातासिनो कुनी वा चिसाई देश गा किरै देश भने के हो त? मेरो देश चाहिँ सानो छ तर सुन्दर छ, ब्युटिफुल छ हैन। यहाँ किन गा लेख्यो भन्दाखेरि हैन, देश सानो हुनु भनेको अलिकति नराम्रो असर नै हो हैन। अनि त्यसै गरी किरै हैन, देश किरै हुनु भनेको के हो त? राम्रो। त्यही भएर चाहिँ चिसाई भनेको नेगेटिभ एस्पेक्ट भयो, किरै भनेको पोजिटिभ एस्पेक्ट भयो। त्यही भएर के आयो त यहाँ गा आयो है। अरू पनि लेख्न सक्नुहुन्छ सर्टकटमा, जस्तै आनातानो कुनी वा दोन्ना कुनी देशका, तपाईँको देश चाहिँ कस्तो खालको देश हो भन्दाखेरि वातासिनो कुनी वा किरै देश, यो पनि गर्न पाइन्छ है। मेरो देश चाहिँ ब्युटिफुल छ यसरी। वातासिनो कुनी वा चिसाई देश, मेरो देश सानो छ, यसरी पनि गर्न चाहिँ मिल्छ है, नमिल्ने होइन। अब तपाईँहरूले जे लेख्छ, जे एन्सर लेख्नु मन लाग्छ त्यही लेख्नु होला। त्यसै गरी गोबानमा जाउँ। निहोङ्गो वा दो देशका, जापानी भाषा कस्तो छ भनेर क्वेसन गरिरहेको छ हैन। अब यसको पनि एन्सर धेरै खालको लेख्न मिल्छ है। अब मैले चाहिँ एउटा सिकाइदिएँ त है। निहोङ्गो वा मुजुखासी देश पनि गर्न पाइन्छ है। निहोङ्गो वा दो देशका भने निहोङ्गो वा मुजुखासी देश, जापानी भाषा गाह्रो छ, यसरी लेख्न पाइन्छ है। अर्को चाहिँ कस्तो लेख्न मिल्छ भन्दाखेरि चाहिँ हैन, हिरागाना तो काताकाना वा खान्तान देश हैन। हिरागाना तो काताकाना वा खान्तान देश, हिरागाना र काताकाना चाहिँ सजिलो छ हैन। अनि यहाँ चाहिँ गा गर्ने, खान्तान देश गा हैन। अनि खान्जी वा चोत्तो मुजुखासी देश गर्दा पनि हुन्छ है। खान्जी वा चोत्तो मुजुखासी देश भनेको के हो त? खान्जी चाहिँ अलिकति गाह्रो छ यसरी क्या। निहोङ्गो वा दौ देशका, जापानी भाषा कस्तो छ? हिरागाना तो काताकाना वा खान्तान देश, हिरागाना र काताकाना चाहिँ सजिलो छ। गाले के जनायो? तर जनायो हैन। खान्जी वा चोत्तो मुजुखासी देश भने खान्जी चाहिँ अलिकति गाह्रो छ भन्ने मिनिङ बुझ्यो है। यहाँ गा किन आयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, हिरागाना काताकाना खान्तान देश सजिलो छ। यो सजिलो हुनु भनेको राम्रो कुरा हो, त्यही भएर अगाडि चाहिँ प्लस पोइन्ट भयो। अनि पछाडि हेर्नुहोस् त, खान्जी वा चोत्तो मुजुखासी देश भन्छ, खान्जी चाहिँ अलिकति गाह्रो छ। यो गाह्रो हुनु भनेको नेगेटिभ हो, त्यही भएर यो चाहिँ नेगेटिभ एस्पेक्ट हो, यो माइनसमा गयो, त्यही भएर बिचमा के लेख्यो त गा। यसरी चाहिँ हामीहरूले एन्सर चाहिँ लेख्न सकिन्छ है। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।